रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुरको वनमा लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। त्यहाँ लगायत बेतालीमा लागेको अर्को आगलागीका बारेमा कुराकानी गर्न रामेछापका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, रामेछापको दोरम्बा टोकरपुरको वनमा लागेको डढेलोको अवस्था कस्तो छ?
धन्यवाद, नमस्कार। यो रामेछाप जिल्लाको दोरम्बा सैलुङ गाउँपालिकाको वार्ड नम्बर 3 को छरे डाँडा सामुदायिक वनमा यो चैत्र 1 गते दिउँसो 1 बजेदेखि आगोलागी सुरु भयो र त्यो आगोलागी सुरु भइसकेपछि हाम्रो त्यहाँ नजिकै रहेको नेपाली सेनाको टोली, नेपाल प्रहरीको टोली, स्थानीय जनप्रतिनिधि, स्थानीय बासिन्दा, सामुदायिक वन लगायत सम्पूर्ण सबैको सहयोगमा चाहिँ हामीले त्यहाँ फायर लाइन बनाउने प्रयास गऱ्यौँ र त्यहाँको नजिकै रहेको बस्तीलाई हामीले बचाउन प्रयास गऱ्यौँ। तथापि त्यो प्रयासको बावजुद पनि घना जङ्गल भएको हुनाले आगो माथि माथि बढ्दै गइरहेको अवस्था छ र त्यो एकदम घना जङ्गल भएको ठाउँ हो। र यहाँहरूलाई थाहा होला, पर्यटकीय स्थल सैलुङ, दोरम्बा सैलुङ जुन छ त्यो माथितर्फ अगाडि बढिरहेको अवस्था। तथापि सुरुको समयभन्दा अहिले चाहिँ के हदसम्म नियन्त्रणमा भएको छ र तर भित्रभित्र चाहिँ बलिरहेको अवस्था छ भने हिजो चैत्र 2 गते 3 बजेदेखि गोकुलगङ्गा 4 बेताली स्थित लिसेखानी सामुदायिक वनमा पनि फेरि अर्को भीषण आगोलागी सुरु भएको छ। त्यो आगोलागी पनि हामीले चाहिँ नेपाल प्रहरी, स्थानीय बासिन्दा, जनप्रतिनिधि, डिभिजन वन र जनप्रतिनिधि लगायत सबैको सरकारवाला सबैलाई सम्मिलित गरेर हामीले चाहिँ फायर लाइन बनाउने प्रयास गऱ्यौँ र त्यसमा नजिकै रहेका 4-5वटा घरहरू जोखिममा पर्छन् कि भन्ने हिसाबले चाहिँ राति आगो लागि बढ्दै गयो भने हामीले चाहिँ त्यो जोखिममा रहेका 4-5 घरमा रहेका बासिन्दाहरूलाई हामीले अन्यत्र सारेर अन्यत्र बस्ने व्यवस्था मिलायौँ।
कहाँ कहाँ सारिएको छ ती बासिन्दाहरूलाई?
तथापि हजुर,
ती बासिन्दाहरूलाई जो जोखिममा छन् ती बासिन्दाहरूलाई कहाँ सारिएको छ, कुन ठाउँमा लगिएको छ?
उहाँहरूको चाहिँ आफन्त रहेको चाहिँ आफन्तको घरमा, त्योभन्दा केही टाढा रहेको आफन्तको घरमा चाहिँ हामीले उहाँहरूलाई बस्ने व्यवस्था मिलाएर चाहिँ सुरक्षित राख्ने प्रयास गऱ्यौँ। तथापि त्यो राति त्यति जोखिममा परेन। अहिले मैले जानकारी पाएअनुसार अहिले फेरि फर्किसक्नु भएको छ र त्यहाँ अहिले जोखिम चाहिँ छैन त्यो साइडमा। भित्रभित्र तथापि भित्रभित्र अझै पनि आगो चाहिँ अगाडि बढिरहेको छ, बाहिर त्यति ठुलो उसमा चाहिँ फैलिएको अवस्था चाहिँ छैन अहिले।
टोकरपुरमा लागेको जुन डढेलो लागेको छ त्यो नियन्त्रणको प्रयास कस्तो छ, कहिलेसम्म नियन्त्रणमा आइसक्छ?
यसो छ, हामी चैत्र 1 गते दिउँसोदेखि जुन आगो लागि भयो त्यसको नियन्त्रणको लागि हामीले तत्कालै चाहिँ सुरक्षा निकायहरू, नेपाल प्रहरी, नेपाली सेना लाई परिचालन गऱ्यौँ र त्यसमा सबैको सहयोग रह्यो, स्थानीय बासिन्दा, फेको फन्ड, जनप्रतिनिधि सबैको सहयोग रह्यो र त्यहाँ नजिकै रहेको गाउँलाई, बस्तीलाई बचाउने हाम्रो पहिलो प्राथमिकता रह्यो, र त्यहाँ हामीले फायर लाइनहरू निर्माण गरेर त्यो बस्तीलाई जोगाउन हामी सफल भयौँ। तर त्यो चाहिँ भिरालो अवस्थामा रहेको चाहिँ जङ्गल भएको हुनाले चाहिँ अगाडि माथि माथि बढ्दै गयो त्यो चाहिँ, र माथि माथि बढिरहेको अवस्था छ। तथापि त्यसले चाहिँ बस्तीलाई अब असर गर्ने अवस्था छैन र बिचमा गएर नियन्त्रण गर्न जोगाउन सक्ने अवस्था पनि छैन। यसै सन्दर्भमा मैले हिजो गृह मन्त्रालयको कन्ट्रोलमा चाहिँ मैले जानकारी पाएअनुसार सिमरिक एयरको सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ आगो निभाइदिन्छ कि भन्ने पनि जानकारी पाएँ र म उहाँहरूलाई गरेको सिमरिक एयरको चाहिँ हेलिकप्टर फेरि मर्मतमा रहेछ, त्यो सम्भावना हिजो भएन। आज म भयो भने फेरि पनि प्रयास गर्दैछु। कन्ट्रोलमा मैले हिजो प्रयास चाहिँ गरेँ, तर उहाँहरूले पनि प्रयास चाहिँ गरिदिनु भयो, तर बाहिर मर्मतमा लगायतमा चाहिँ गएको हुनाले चाहिँ सम्भव भएन भन्ने जानकारी आयो। तथापि म आज पनि फेरि प्रयास गर्दैछु।
गत वर्ष पनि सोही वन क्षेत्रमा डढेलो लागेको थियो, खास गरी धेरै क्षति पनि भएको थियो, धेरै वन पैदावार वस्तुहरू नष्ट भएका थिए। खासमा चुनौतीहरू के हुन्?
यसो छ, यो रामेछाप जिल्ला आगोलागीको लागि अत्यन्त चाहिँ पोटेन्सियल ठाउँ रहेछ। यहाँ विभिन्न चाहिँ वन जङ्गलमा चाहिँ विभिन्न किसिमले मान्छेहरूले जानी नजानी अथवा यस्तै किसिमले चाहिँ आगो लगाइदिने, यहाँ चाहिँ खसी बोकाहरूको बढी चाहिँ पालन हुने गर्छ। त्यो मान्छेहरू जनसमुदायहरूले जानी नजानिकन चाहिँ त्यहाँ घाँस आउँछ अथवा त्यस्तो जनावरको लागि चाहिँ घाँस आउँछ भन्ने अथवा त्यस्तो भावनाले पनि चाहिँ कतिपय अवस्थामा नबुझेर पनि चाहिँ आगो लगाइदिने गरेको चाहिँ भन्ने अनौपचारिक रूपमा सुनिएको छ। अब नियतवश यसरी चाहिँ त कसैले लगाउनु भएको छैन होला, तथापि यसलाई हामीले चाहिँ एकदम यसको प्रभाव असर नकारात्मक हुने भएको हुनाले यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले विभिन्न प्रयास गरेका छौँ। यसै सन्दर्भमा चाहिँ हामीले 15-20 दिन अगाडि चाहिँ जिल्लाका सरकारवाला निकायहरू, जिल्ला स्थिति सुरक्षा निकाय, डिभिजन वन, स्थानीय तहका प्रमुख प्रमुखज्यूहरू, फेकोफन, एनजिओ फेडरेसन, पत्रकार सबैको सहभागितामा एउटा चाहिँ वन डढेलो नियन्त्रण सम्बन्धी चाहिँ अन्तर्क्रिया गोष्ठी छलफल आयोजना गऱ्यौँ र त्यसमा कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा विस्तृत रूपमा छलफल गऱ्यौँ र यसलाई कसरी नियन्त्रण गर्ने, कसरी अवेरनेस क्रिएट गर्ने, लागिहाल्यो भने कसरी नियन्त्रण गर्ने र यसमा संलग्नहरूलाई कानुनी दायरामा कसरी ल्याउने भन्ने सन्दर्भमा चाहिँ हामी छलफल गरेर वन डढेलो नियन्त्रण सम्बन्धी जिल्ला स्तरीय कार्ययोजना समेत हामीले पारित गरेको अवस्था छ। त्यही अनुसार अगाडि बढ्दैछौँ। तथापि विभिन्न स्थानहरूमा आगोलागी बढ्दै जाँदाखेरि चुनौती चाहिँ थपिएको अवस्था छ।
तपाईँहरूको पूर्व तयारी कस्तो छ? डढेलो लागिहालेमा, आगलागी भइहालेमा, विपद आइपरेमा त्यसको नियन्त्रणमा अथवा जोगिनलाई के कस्तो तयारी गरेको छ?
मैले अगाडि नै निवेदन गरेँ, हामीले चाहिँ 15-20 दिन अगाडि चाहिँ सबै सरकारवाला निकायहरू बसेर चाहिँ यस सम्बन्धमा बृहत छलफल गऱ्यौँ, कार्ययोजना बनायौँ, कार्ययोजना पास पनि गऱ्यौँ। त्यो अनुसार हामी अगाडि बढिरहेको अवस्था पनि छ। त्यसपछि हामी लगत्तै नेपाली सेनाको नेतृत्वमा आगोलागी भइहाल्यो भने त्यसलाई कसरी नियन्त्रणमा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा एउटा चाहिँ नमुना अभ्यास सिमुलेसन भन्छ। त्यसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस, डिभिजन वन लगायतका निकायहरूको र स्थानीय तहहरूको चाहिँ समेत सहभागितामा एउटा चाहिँ विस्तृत सिमुलेसन गऱ्यौँ र त्यसले पनि हामीलाई चाहिँ आइहाल्यो भने चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा एउटा इँटा थपेको छ। र अर्को चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समिति अथवा जिल्ला प्रशासन कार्यालयको अनुरोधमा चाहिँ डिभिजन वन कार्यालयले चाहिँ जिल्ला स्थिति सुरक्षा निकायहरूलाई चाहिँ वन डढेलो नियन्त्रणको लागि आवश्यक पर्ने उपकरणहरू पनि केही मात्रामा चाहिँ उपलब्ध गराएको छ। अझै पनि हामी त्यो उपकरणहरू चाहिँ मगाएर सम्बन्धित निकायहरूबाट मगाएर सुरक्षा निकायहरूलाई चाहिँ उपलब्ध गराउने प्रयास गरिरहेका छौँ। मुख्य कुरो यसमा जनचेतना नै प्रमुख विषय हो भन्ने लाग्छ। यसैलाई मध्यनजर गरेर डिभिजन कार्यालयको नेतृत्वमा पर्चा, पम्पलेट एउटा अनि विभिन्न किसिमका चाहिँ सूचनामूलक जानकारीहरू हामीले चाहिँ रेडियो मार्फत पनि प्रसारण गरिरहेको अवस्था छ। यति हुँदाहुँदै पनि तर
त्यो जनचेतना त हो नै, तर आगलागी नियन्त्रणमा डढेलो नियन्त्रणका लागि चाहिने उपकरण पनि हुनुपर्छ, स्रोत साधन हुनुपर्छ। त्यो रामेछापमा छ? त्यो स्रोत साधनको पर्याप्तता छ?
यस्तो छ, अब प्रारम्भिक लेभलका चाहिँ सामग्रीहरू डिभिजन वन कार्यालयले उपलब्ध गराएको छ केही मात्रामा, त्यो पनि नोमिनल, तर चाहिँ अत्याधुनिक सामग्रीहरू त्यस्तो चाहिँ अब हामीसँग उपलब्ध छैन। हामीले सबै स्थानीय तहलाई पनि अनुरोध गरेका छौँ, आफ्नो क्षमताले भ्याएसम्म के कति यसको व्यवस्थापन गर्न सकिन्छ व्यवस्थापन गरिदिनु पर्यो भनेर चाहिँ हामी सबै स्थानीय तहलाई पनि अनुरोध गरेको अवस्था छ। डिभिजन वनले पनि चाहिँ यसमा सक्रियता देखाइरहेकै अवस्था छ। यसरी प्रयास चाहिँ गरेका छौँ, तर सामग्रीको सन्दर्भमा हामीसँग पर्याप्त सामग्री भएको भन्न म चाहिँ सक्दिनँ, किन भन्दा सामग्रीको चाहिँ अझै पनि अभाव देखिन्छ।
हुन्छ, महत्त्वपूर्ण समयका लागि धन्यवाद सूर्य साहब।
धन्यवाद यो अवसरको लागि।
उहाँ हुनुहुन्थ्यो रामेछापका प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेल।